होइन, यो नहेर्नु अरे। यो हामीले त अब 1 2 3 भन्दै बोलाउँछ, केसमा जानु।
बुदामधुराबाट आएको। मेरो नाम प्रमिला।
तपाईँले कुपन पाउनुभयो?
हजुर, आज चाहिँ पाएँ। म 5 पल्ट आउँदाखेरि चाहिँ आज मैले कुपन पाएँ है। तर अब मैले कुपन त पाएँ, तर अब मेरो हुन्छ हुँदैन त्यो मलाई कुनै उयो छैन होइन। तर किनभने 45 वर्षदेखि उकालोको भनेर हुन त हामीलाई अस्ति नै भनेको हो, तर आज त हामी अब 5 पल्ट आउँदाखेरि आज मैले कुपन पाएको छु है। तर मैले जसरी आज कुपन पाएर म खुसी त हुँदिनँ, म खुसी हुँदिनँ, किनभने म टाढोबाट आएको। म 5 पल्टमा आज 5 पल्ट आउँदाखेरि मेरो 850 रुपियाँ खर्च भयो। म तलबाट आउँदाखेरि हेर्नुहोस्, हामीले यति दुःख गरेर आएको छौँ कि, यति दुःख गरेर आएको छौँ कि, तर त्यो दुःख हामीले जिन्दगीमा हामी भुल्दैनौँ। त्यस दुःख किन हेल्थ त यहाँ मात्रै थिएन नि त, सरकारले राखेको छ, आशा राखेको छ, आइसिडिएस राखेको छ है। त्यो राख्दाखेरि हामीलाई कुनै सेन्टरमा हामीलाई गरिदिएको भए पनि हामीले यस्तो दुःख पाउने थिएनौँ होइन। आज हामीले यस्तो दुःख भोगेर हामीले यहाँनिर आएको छौँ है। तर हामीले जस्तो दुःख अरूले नभोगोस् है, उनीहरूलाई पनि एउटा सेन्टर राखिदियोस्। उनीहरूलाई कि सेन्टर नभए तापनि उनीहरूलाई बोलाउनु पनि दूर दूर गाउँको गरेर बोलाइदियोस् होइन, दुःख नपाओस्। किनभने कोही 3 बजी राति, कोही 4 बजी राति। आज हेर्नुहोस् हामी 5 पल्टमा आज हामी 1 बजी राति आएको, 1 बजी राति हामीले पोलेको रोटी पनि हामीले अहिले भर्खरै खाँदैछौँ, तपाईँहरूले देख्नुभयो है। त्यस्तो दुःख गरेर हामीले एउटा सियो लाउनुको लागि, हेर्नुहोस् है, एउटा सियो लाउनुको लागि, त्यो पनि किन भन्दा सरकारले दिएको भनेर मात्रै हामीले यहाँनिर आएको हो। सरकारले दिएको कुरो त हामीले गर्नै पर्छ, हाम्रो पनि ज्यान हो होइन। तपाईँहरूले पनि यो कुरो हामीलाई अस्तिको दिन यो जुन हाम्रो यहाँनिर हामी आउँदाखेरि भयो, त्यति बेला तपाईँहरूलाई मैले भनेर पनि गएको थिएँ है। त्यसमा आज केही छैन, आज हामीले पाएको छौँ, तर अबदेखि उता आउनेहरूले पनि यसरी नै पाएर जाओस् होइन, दुःख नपाओस्। किन 4 बजी राति 3 बजी राति आएर उनीहरू फर्केर नजाओस् है। यहाँबाट हेल्थकोहरूले पनि उनीहरूलाई मेसेजहरू गरिदियोस्, दुई गाउँको आज दुई गाउँको भोलि गरेर चाहिँ उहाँहरूले पनि बोलाइदिनुहोस् होइन। त्यसरी नै अब दुःख जसले दुःख पाउनुसम्म पाएको छ, अबदेखि उपरान्तकोले दुःख नपाओस्। हामी पनि कमान बस्तीबाट आउनुपर्छ होइन। हामीलाई पनि सरकारी हाम्रो नोकरी छैन, हामी कमानमा काम गर्ने वर्करहरू हो, हामीलाई कमानबाट पनि दिँदैन। तपाईँहरूले पनि यो बुझिदिनुहोस् होइन, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। मैले यो पनि भन्नु चाहेको थिएँ, हामी एउटै पार्टीलाई मात्र होइन, तिनैवटा पार्टीलाई पनि मैले यो भनेको पनि थिएँ। हामीलाई तिनैवटा पार्टीले हामीलाई यहाँनिरको कुनै कुरोको बन्दोबस्तहरू गरिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने हामीले त्यो शब्द पनि राखेको थियौँ। तर आज हेर्नुहोस् त, हामीलाई न चिया न पानी खानेकुरोको त कुनै छैन है। हामीलाई पानी झरीको पनि व्यवस्था नहुँदा हामीलाई मनमा लाग्यो है, यस्तो हुँदो रहेछ भन्ने भयो। आज केही कुरो भएको भएदेखि कमान बस्तीमा त यति बिघ्न मान्छे आउँथ्यो होला, कमान बस्तीमा यति बिघ्न मान्छे आउँथ्यो होला। तर आज हामीलाई यस्तो पर्दाखेरि कसैले पनि हामीलाई यो दुःखमा सहायता दिएन, सहारा गरेन है। तर अब हामीले दुःख पायौँ, अबकोले त दुःख नपाओस् है। मेरो भनाइ यति नै हो, यति नै उयो गर्छु।
नखादिनुहोस् न अलिक पर। सकेन के छ? सकेन। म त कहाँ चामल भरिभरि।
दिँदैछ, जनसाधारणले चाहिँ पाएको छैन भनेर। अब यो कुरा चाहिँ अब सच्चाइ चाहिँ होइन है। तपाईँहरूले प्लिज त्यो पोस्टहरू चाहिँ फलो नगरिदिनुहोस्, त्यो कुराहरू नसुनिदिनुहोस्। हामीले चाहिँ अब जति भ्याक्सिन हामीलाई दिन्छ ब्लकबाट, दिनको 160, आज लेखिरहेको छ 160 है, दिनको 200 150 गरेर दिँदैछ। र जति भ्याक्सिन हाम्रो हातमा आउँछ त्यति नै हामीले तपाईँहरूलाई प्रोभाइड गर्छौँ। कोही बेला एक्स्ट्रा भइहाल्छ, एक्स्ट्रा भएको बेलामा उब्रेको छ भने हामी त्यो पनि लगाइदिन्छौँ, बोलाइ बोलाइ पनि लगाइदिन्छौँ। पहिला पहिला यो 45 वर्षदेखिको माथिको मान्छेहरूलाई र 60 वर्षदेखिको उँभोको बुढा बुजुर्गहरूलाई चाहिँ त्यो चाहिँ फेब्रुअरीदेखिकै सुरु भएको हो। त्यति बेला चाहिँ तपाईँहरू आइदिनु भएन। आशा वर्करहरूलाई हामीले कति लु मान्छेहरूलाई सेन्सिटाइज गर भनिदेऊ भनिदेऊ भनेर कति हामीले बोलायौँ, तर तपाईँहरू त्यति बेला आउनु भएन, नाना भातीको कुरा सुन्नुभयो होइन।
त्यति बेला चाहिँ अब यस्तो भ्याक्सिन चाहिँ वेस्टेज हुन्थ्यो। हामीले नि दिनमा 20 जना मात्रै पनि गरेको थियो 45, अब त्यो फेब्रुअरीदेखि स्टार्ट हो नि त, अहिले त 4 महिना भइसक्यो। त्यति बेला चाहिँ मान्छेहरू चाहिँ के चाहिँ गरिरह्यो कि चाहिँ अब होइन आउने आयो, तर उहाँहरूलाई चाहिँ हेऱ्यो होइन त, अब उनीहरूलाई भ्याक्सिन लगाएर केही पो हुन्छ कि भनेर डरले आएन नि त।
60 अब
अन्त जब चाहिँ अब एउटा भ्याक्सिन मात्रै हो कोभिडबाट बाँच्ने उपाय भनेपछि चाहिँ मान्छेहरूले यसरी भिड गर्नु त भएन नि त। हाम्रो यति डरलाग्दो वेस्टेज भयो भ्याक्सिन। बुझ्नुभयो, पहिला 20 जना मात्रै हुन्थ्यो दिनमा, त्यसरी हामीले फोन गरेर बोलाउनु पर्थ्यो मान्छेलाई। अन्त अहिले त उहाँहरूले भिड गर्छ, अन्त सोसियल मिडियामा चाहिँ हामीलाई नै किसिम भन्नु त भएन नि त। यसो पनि भनेको छ कि हेल्थ वर्करहरू 5 बजी आएर चाहिँ हामीले पो टोकन बाँड्नु अरे। हामीले त उहाँहरूलाई त 5 बजी आएर लाइनमा बस्नु भनेको त होइन नि त। हाम्रो पोर्टल खोलिन्छ 10 बजी, अन्त हामी छिटो उहाँहरूलाई त 7 बजी आउनु पऱ्यो। तपाईँहरू 7 बजी आएर लाइनमा त्यो अगाडि 4 बजी 3 बजी आएर त भित्र इन्डोरकोहरूलाई पनि त डिस्टर्ब हुन्छ, त्यो त बुझ्नु पऱ्यो। हाम्रो पनि त पर्सनल लाइफ हुँदैन। हामी हेल्थ वर्करहरू चाहिँ 5 बजीदेखि आएर यहीँ मात्रै, हाम्रो यही मात्रै काम त होइन नि त। हाम्रो पनि त घर छ, फ्यामिली छ, हाम्रो पनि पर्सनल लाइफ हुन्छ। यो चाहिँ तपाईँहरूले नि सोसियल मिडियामा बिचा बिचामा घरमा बसेर पोस्ट गर्नुभन्दा चाहिँ यहाँ आएर बरु डिस्टेन्सहरू मिलाइदिनु, लाइन मेन्टेन गरिदिनु चाहिँ हुन्छ नि। त्यसरी घर बसेर बेसी बाठो भयो भने त त्यसरी कहाँ हुन्छ त अन्त। हाम्रो पनि त लाइफ छ होइन। अन्त फेब्रुअरीदेखि स्टार्ट हो कि होइन, फेब्रुअरी त्यति बेला चाहिँ के गर्नुभयो तपाईँहरू?
अब
अहिले चाहिँ यति साह्रो रस चाहिँ कसरी किन चाहिँ भन्नुहोस् त लु।
यो भ्याक्सिन लगाएर मर्ने भए त अब हामीलाई सबसे पहिला एक्सपेरिमेन्ट ग्रुपै हामी थियो नि त, एक्सपेरिमेन्टल ग्रुपै हामी हेल्थ वर्कर्सहरू थियौँ। यदि हामीले भ्याक्सिन लगाएर मर्ने भए त हामी त फेब्रुअरी जनवरीतिरै मरिसक्थ्यौँ होला।
हामी त जनवरीमा लगाएको,
तपाईँहरूलाई भ्याक्सिन लगाइदिने कोही हुन्थेन होला त।
हामीले झन् जनवरीमै लगाएको, हामी त फ्रन्ट लाइनहरूले झन् जनवरीमै।
जनवरीमा लगाएको हामीले।
के को भाषण तपाईँहरूले सुन्नुहोस् न।
हो त्यस्तो भन्छ।
एउटा बक्समा भन्नु पर्ने
यता पनि सुनाइदिनु न, भाषण भनेको पनि सुनाइदिनु, उनीहरू कराएको पनि सुनाइदिनु न।
होइन, यो कुरा सुन्नुपर्छ तपाईँले, यो कुरा किन यहीँबाट फैलिँदैछ मिडियामा, तपाईँहरूले गएर भन्नुहुँदैछ, अन्त त्यही मिडियाले भन्दैछ, सोसियल मिडियामा त्यही कुरा आउँदैछ।
उयोहरू कराएको पनि सुन्नुहोस्।
अन्त फर्किनु पर्यो अरे, यस्तो भिड गाडी रिजर्भ गरेर आएको। यहाँ मात्र होइन त भ्याक्सिन त, अन्त लुइस जुब्लीमा हुँदैछ, भानु भवनतिर हुँदैछ, त्यहाँ चाहिँ किन खाली हुन्छ त? त्यहाँ पनि त जानु सक्छ मान्छे।
जोरबङ्गलामै
सोनादाको हेल्थ सेन्टरमा मात्रै त होइन त भ्याक्सिन भएको त, सुकियामा हुन्छ, जोरबङ्गलामा हुन्छ।
सुकियामा हुन्छ, सुकियामा जानु सक्नुहुन्छ तपाईँहरू,
यहीँ मात्रै आएर यसरी भिड गरेर हामीसँग झगडा गरेर चाहिँ कसरी हुन्छ भन्नुहोस् त तपाईँहरू? लुइस जुब्लीतिर खाली खाली हुन्छ, भानु भवनमा पनि स्टार्ट भइसकेको छ, त्यहाँ पनि त जानु सक्छ नि। अन्त
त्यो रङ्गमञ्च के अरे?
दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमै हुँदैछ।
अन्त तपाईँहरूले भन्नुभयो हाम्रो स्टाफले ब्याकडोर हाल्छु भनेर है। तपाईँहरूलाई चाहिँ यो कन्फ्युजन छ होला है। हाम्रोमा चाहिँ हस्पिटल पनि छ र डक्टरले हेर्नुहुन्छ, ओपिडी चल्छ। जो चाहिँ ओपिडीको मान्छे हुन्छ ब्याकबाट आउनुहुन्छ, किनभने फ्रन्टमा त तपाईँहरू नि बसिरहेको छ भ्याक्सिनेटर अब बेनिफिसियरिजहरू होइन, ब्याकबाट आउँछ। उहाँहरूलाई चाहिँ त्यही गलत हुन्छ कि हामीले चाहिँ ब्याकडोर हाल्यो, हामीले चाहिँ हाम्रो मान्छे हाल्यो भनेर होइन। अन्त चाहिँ तपाईँहरूलाई पानी आउँछ भने त छाता लिएर आउनु पर्थ्यो, बन्दोबस्त गरेर आउनुपर्छ।
पानी आउँछ।
आज त भ्याक्सिनको लागि होल डे नै भ्याक्सिनको लागि सोच्नुपर्छ है तपाईँहरूले।
ब्याङ्कतिर जाँदा अरू ठाउँमा जाँदाखेरि त तपाईँहरूले केही भन्नु हुँदैन, किन यहीँनिर चाहिँ हेल्थ सेन्टरमा आउँदा मात्रै यसरी मुख चलाउनुहुन्छ तपाईँहरू?
दिनभरि टाइम जान्छ त ब्याङ्कतिर अरू जग्गातिर त।
ब्याङ्कतिर त चुपचाप लागेर बस्नुहुन्छ त लाइनतिर, यहीँ आउँदा चाहिँ हामीलाई चाहिँ किन भन्नुहुन्छ त्यस्तो चाहिँ?
हामीलाई थाहा छ अहिले सोसियल डिस्टेन्सिङको कुरा है, तर तपाईँहरू यसो चेपा चेपा त र सोसियल डिस्टेन्सिङ चाहिँ फेरि हामीले मिलाउने काम होइन। आफू आफै सचेत भएर आफू आफूलाई पनि बचाऊ, अरूलाई पनि बचाऊ, यो मोटो चाहिँ माइन्डमा राखेर चाहिँ फलो गर्नुपर्छ। तपाईँहरूले हामी आएर भ्याक्सिन गर्नु कि तपाईँको लाइन मेन्टेन गर्नु हामी भन्नुहोस्, तपाईँहरू आफै बुझ्नुपर्छ यो कुरा चाहिँ।
आफै बुझ्नुपर्छ त।
सोसियल डिस्टेन्सिङ मेन्टेन या त सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु सक्नु भएन भने पनि तपाईँहरूले त्यो नाना भातीको पोस्टहरू नगर्नुहोस्।
अब पनि फेरि पनि यसरी सोनादा फेसबुकमा सोसियल मिडियामा पोस्ट भएछ भने चाहिँ हामी चाहिँ यहाँ सोनादामा चाहिँ गर्दैन, हामी चाहिँ भ्याक्सिन गर्दैन।
भ्याक्सिनै गर्दैन, भ्याक्सिनै हामी गर्दैन, हामीले गरेन भने कहाँ गर्नुहुन्छ?
तपाईँहरूको सजिलोको लागि यहाँ गरेको हो नि त हामीले त भ्याक्सिन त।
अनि तपाईँहरूले भन्नुहुन्छ गाउँ गाउँमै आएर समाज समाजमै आएर होइन, टी गार्डनमै आएर भ्याक्सिन गरिदिनुहोस् भने त्यो पोसिबल छैन। किनभने कोभिडको भ्याक्सिन चाहिँ यस्तो हो, तपाईँहरूले रेजिस्ट्रेसन गर्नु पर्यो, त्यसको लागि इन्टरनेट फेसिलिटी चाहिन्छ, कम्प्युटर चाहियो, ल्यापटप चाहियो, बत्ती चाहियो, त्यो हुँदैन।
म्यान पावर चाहियो।
मान्छे चाहियो कति होइन, त्यो हुँदैन।
डक्टरको टिमहरू डल्लै चाहिन्छ, अक्सिजन चाहियो।
त्यसपछि तपाईँहरूलाई इन्जेक्सन लगाएर केही रियाक्सन भइहाल्यो भने इमिडिएट हस्पिटल पुऱ्याउनु पर्यो नि त। हस्पिटल त छैन तपाईँहरूको गाउँ बस्तीमा छ,
अन्त मान्छेलाई भ्याक्सिनले केही भयो भने त हामीलाई
केही
डक्टर बस्छ,
दोष दिन्छ नि फेरि।
डक्टर बस्नु पर्यो, केही सबै
हाम्रो त यहाँ एमओ हुनुहुन्छ 3 जना।
यहाँ त सब फेसिलिटी छ र पो यहाँनिर सबै चुनेर राखेको त अन्त यो सेन्टर।
एभाइलेबल हुनु पर्यो नि त। त्यो एकदमै पोसिबल छैन। र दया गरी तपाईँहरूले गाउँ गाउँमा बस्ती बस्तीमा आइदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट नगर्नुहोस्, किनभने त्यसको लागि पुरा फेसिलिटी मिलाउनु पर्छ। हामीले एउटा कम्प्युटर खानेपानीसम्म पो मिलाउनु पर्छ। केही भइहाल्यो, इन्जेक्सन रियाक्सन केही भइहाल्यो, तपाईँहरूलाई इमिडिएट केही रियाक्सन भयो भने हामीले पहिला पानीदेखि सुरु गर्नुपर्छ म्यानेजमेन्ट, त्यो त अभाइलेबल हुँदैन नि त। त्यो कारणले गर्दाखेरि हामीले गाउँ गाउँ समाज समाजमा नगरेको कारण चाहिँ यही हो।
पल्स पोलियो त होइन नि त, घर घर जाँदै लाउँदै गर्ने त्यस्तो होइन नि त।
पल्स पोलियो होइन नि त, दुध थोपा चुहाउँदै गयो मुखमा दुध थोपा हाल्दै गयो त्यस्तो होइन।
त्यसको पनि म्यानेजमेन्टहरू धेरै छ।
तपाईँहरूको अब तपाईँहरूले के भन्नुहुँदैछ है, त्यसले हामीलाई पनि कस्तो असर गर्छ त्यो पनि बुझिदिनुहोस्, किनभने हामी पनि मान्छे हो, तपाईँहरू जस्तै मान्छे हो।
कोभिडको भ्याक्सिन त खेलाइची होइन,
हामी पनि यहाँबाट निक्लेपछि तपाईँहरू जस्तै निसकेपछि हामीलाई कसैले पनि चिन्दैन है। तपाईँहरूको त्यो पोस्टले, तपाईँहरूको त्यो भनाइले त्यो जस्तै हो होइन, तपाईँहरूको जस्तै गर्दैछु।
तपाईँहरूकै लागि त बसेको हामी यहाँनिर। अन्त तपाईँहरूले यति चाहिँ रिक्वेस्ट गर्नु सक्नुहुन्छ कि अब भ्याक्सिन चाहिँ किनभने हस्पिटल एरियामा हुनु पर्यो, तपाईँहरूले ब्लकमा हुन्छ कि कोलाब हुन्छ, गाउँ भिलेज वाइज चाहिँ गरिदिनु भनेर तपाईँहरूले माथि रिक्वेस्ट
अरू बेला हो भने हामी बेलुका 4-5 बजीसम्म पर्खिनु पर्छ।
हायर
गऱ्यो भने हायर अथोरिटीमा रिक्वेस्ट गर्नु सक्नुहुन्छ। त्यस्तो हो भने चाहिँ यहाँनिर भिलेज वाइज चाहिँ बोलाउनु सक्छ। हायर अथोरिटीमा चाहिँ भन्नु पर्यो तपाईँहरूले, त्यो त हामीले भन्नु सक्दैनौँ।
त्यो हाम्रोमा केही छैन।
हायर अथोरिटीमा गएर तपाईँहरूले भिलेज वाइज, अब यो सोनादा भ्यालीमा कति पर्छ त्यो सबै भिलेज वाइज चाहिँ मिलाइदिनुहोस्। आजको दिनमा यो भिलेज, भोलि त्यो त्यसो गऱ्यो भने चाहिँ गर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
भिलेजमा गएर पनि तपाईँहरूले नै आजको टोकन यति मात्रै आएको छ, यति मात्रै जानु भनेर मिलाइदिनु पऱ्यो। किन फेरि अब भिलेज वाइज भन्छ डल्लै आएपछि पनि हुँदैन, फेरि 160 मात्रै होला, तपाईँहरूको 300 जना होला, त्यसरी आएर पनि भएन। तपाईँले उताबाट पनि इन्डियन गर्नु पऱ्यो, अन्त यता पनि मान्छेलाई पनि गएर भनिदिनुहोस् तपाईँहरूले यतिजनाको टोकन छ, यिनीहरू यतिजना मात्रै जानु भनेर भनिदिनु पऱ्यो।
भ्याक्सिन सफिसियन्ट हुँदा त हामीले 500 600 पनि गरेको हो नि त।
रात 8 बजीसम्म पनि गरेकै हो।
8 बजीसम्म बसेर पनि त्यो त कसले बुझ्छ भन्नुहोस् त। बाहिर त भिड हेर्दा मात्रै बिचरा बेनिफिसियरिज भन्छ, भित्र सिस्टरहरू खटेको देख्छ कसैले 8 बजीसम्म बसेको देख्छ?
बिचरा कसले पनि भनेन त्यति बेला त।
खानु पनि पाउँदैन राम्ररी।
हाम्रो नानी छ, सानो सानो नानी है, काखमा नानी छ, कतिले त देखेको पनि छ होला हो, किन भन्नु हामी त्यस्तो नानीहरू छोडेर आउँदैछु।
कसको लागि? तपाईँहरूकै लागि त हो।
तपाईँले भन्नुहुन्छ ब्याकडोरबाट हामीले हाल्दैछ भन्नु भनेको मेरै घरको मान्छेले पनि पाएको छैन, किन मेरो घरको मान्छेले मेरो नानी हेर्नुपर्छ, उनीहरूले पाएको छैन भन्नु। हामीले त्यस्तो सजिलो भने त मेरो आमालाई मेरो बाउलाई म खुर्का लिएर लगाइदिइहाल्थेँ त होइन।
लिएर लगाउनु सक्छ नि हामी पनि हाम्रो मान्छेलाई है। तर हामी तपाईँहरूले पाओस्, बिहान नै लाइनमा बस्नेहरूले नै पाओस् भन्छौँ नि त हामी चाहिँ है।
भ्याक्सिन कम्ती भएको कारण चाहिँ नि तपाईँहरू 60 वर्षको उमेरकोहरू 60 वर्षकै उमेरमै आइदिनु भएको भए चाहिँ यस्तो हुन्थेन।
अनि अब
त्यो त 18 प्लस हो नि
यस्तो हुन्थेन। यति बेला 18+ स्टार्ट हुन्थ्यो,
किनभने हाम्रोमा अब हामीले त्यति बेला भ्याक्सिन इन्डियनै गर्नु पाएन, अब हाम्रोमा स्टकै अलरेडी थियो, अब 20जना मात्रै आएपछि हामीले इन्डियन गर्ने कुरा आएन। यहाँबाट गएर ब्लकमा उयो भयो, अब त्यहाँनिर भ्याक्सिन इन्डियन भएन, ब्लकबाट डिस्ट्रिक्टमा इन्डियन भएन।
भ्याक्सिन यहाँबाट रिटर्न भयो।
त्यसो गरेपछि अब प्रोडक्सन हाउसै बन्द भइदियो नि।
भयो अझै त
त्यहाँदेखिको मोदीले पनि के गर्यो, बिचरा बाहिर पठाइदियो। अन्त बाहिरको मान्छेहरू सबैजना मास्क फ्री भइसक्यो, अब हामी चाहिँ मास्क लगाऊ झगडा गरेर बस
यति बेला चाहिँ नि 60+ पहिला सकेको भए चाहिँ 18+को स्टार्ट हुन्थ्यो नि यति बेला चाहिँ।
सक्नु पर्थ्यो, हुन्थ्यो नि त। तपाईँहरूले नै कन्भिन्स गर्नु नसकेको हो नि त।
तपाईँहरूकै ढिलोले गर्दाखेरि
घरको मान्छेलाई कन्भिन्स गर्नुपर्छ। हामी पढालेखा भएपछि नराम्रो कुरा चाहिँ कहिले लिनु हुँदैन, राम्रो कुरा मात्रै लिनु पऱ्यो नि हामीले, होइन? राम्रो कुरा लिएर चाहिँ कन्भिन्स गर्नु चाहिँ सक्नु पऱ्यो हामी पढेको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ।
त्यस्तो केही पोस्ट गर्नु भन्दा चाहिँ
बुढाबुढीलाई चाहिँ जा भन्नु पऱ्यो। त्यति बेला चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो, नजा फल्ना त गयो त गयो, फल्ना गयो के तिमी नजाऊ है, तिमी नजाऊ भन्ने हजुरहरू हुनुहुन्छ होला यहाँ सबैजना है।
यति बेला नि 60+को सकेको भए चाहिँ 18+को स्टार्ट चाहिँ भइसक्थ्यो।
सक्थ्यो यति बेला भइसक्थ्यो हाम्रो
अहिले तपाईँहरूकै नानीहरू छोराछोरीहरू ब्याक भइरहेछ,
उनीहरूको टर्न हो नि त आफूलाई
टर्न हो नि त खास त।
उनीहरूको टर्न हो नि त।
हो।
अन्त तपाईँहरूको यो
मान्छेले इभन यति नै भन्यो, म स्वयंलाई है मेरो एरिया पर्छ गोराबारी बालासन, म यहीँ भन्दैछु, बालासनमा मलाई के भने तपाईँहरू भ्याक्सिन लाउनु जानुहोस् त, गाडी छ, खानाको प्रबन्ध छ, अब म के भन्नु त्यसो त म के भन्नु सक्दिनँ, त्यो त तपाईँहरूले बुझ्नुपर्छ भन्दा हामी त दिन मारी मारी आउँछ, गाडी भाडा लाग्छ, कसले दिन्छ, खाना कसले दिन्छ, त्यो त हामी दिनु सक्दैनौँ नि त होइन। त्यो त सोचिदिनु पर्यो।
अहिले हामी रङ्गुलबाट आउँदैछु, कस्तो म्यानेजमेन्ट गरेर हाम्रो डिपार्टमेन्टले गाडी दिँदैन नि, हामी हिँडेर पनि आउनु पऱ्यो, ड्युटी हो हाम्रो, हो हाम्रो स्यालेरी कमाउँछ हामीले, तर हामी रङ्गुलबाट हिँडेर 8:30मा यहाँ आइपुग्नु भने हामी कति बजी हिँडेर सोच्नुहोस्। अन्त हाम्रो प्रब्लम चाहिँ नसुनिदिने, हजुरहरूको प्रब्लम चाहिँ हामीले फेसबुकमा सुन्नु पर्ने नि त, त्यो त भएन नि त। हाम्रो पनि प्रब्लम सुनिदिनुहोस् न।
यहाँ आएर बोल्नुहोस्, यहाँ आएर बोल्नुहोस्।
यहाँ आएर बोल्नुहोस् त, यहाँ मिडियाको अगाडि यहाँ आउनुहोस् त, को बोल्दैछ यहाँ आउनुहोस्, मिडियाको अगाडि भन्नुहोस्।
हो।
अन्त तपाईँहरूको एउटा विशेष कुरा है, सेकेन्ड डोजको विषयमा चाहिँ यो भन्छु, सेकेन्ड डोज जो जतिले फर्स्ट डोज लगाइसक्नु भएको छ, सेकेन्ड डोज चाहिँ अब चाहिँ 84 डेजमा मात्रै हुन्छ, 84 दिन पुरा पुगेर मात्रै सेकेन्ड डोज हुन्छ। त्यसै कारणले गर्दा जो सेकेन्ड डोज लगाउन आउनु भएको छ भने चाहिँ सेकेन्ड डोज चाहिँ एकदमै हुँदैन अहिले। तपाईँहरूको लगाएको फर्स्ट डोज लगाएको दिनदेखि 84 डेज काउन्ट गर्नुहोस्, 84 डेज पुरा कम्प्लिट भएर मात्रै सेकेन्ड डोजको लागि आउनुहोस्। यहाँ आएर दुनियाँ दिनभरि हामी सेकेन्ड डोज यति यति भनिरहनु सक्दैनौँ। यो चाहिँ न्युजमा सबै चारैतिर दिएको छ, 84 डेजमा मात्रै सेकेन्ड डोज भनेर। यस्तो कुराहरू, यस्तो खबरहरू चाहिँ मन ध्यान लगाएर सुन्नुहोस्, नाना भाँतीको अफवाहहरू गलत फेरिहरू चाहिँ नसुनिदिनुहोस् भनेको हामीले चाहिँ
हामी पनि अब पनि फेरि सोसियल मिडियामा हामीलाई खिलाफ केही भन्यो भने चाहिँ हामी चाहिँ हाम्रो स्टेप लिन्छौँ, हामी पुलिस उयो जान्छौँ, हामी पनि त्यही
पुलिस एक्सन लिने,
त्यो पनि भयो होइन,
किनभने हाम्रो त
स्टेप चाहिँ लिन्छौँ।
हामी लेखाइदिन्छ हामी गर्दिनँ भनेर यहाँ है,
सेफ्टी सेक्युरिटी छैन।
हामी पनि हायर अथोरिटीमा कहाँ जानुपर्छ त्यो पनि हामीलाई पनि थाहा छ।
भ्याक्सिनै गर्दिनँ हामी।
अब पनि यस्तै पोस्टहरू आयो भने चाहिँ।
हामीलाई पनि हाम्रो त मोरल डाउन हुन्छ, हामी त मान्छे हो, हाम्रो त सहनेको सीमा हुन्छ होइन। हामी कति कुरोको फेस गर्नुपर्छ, तपाईँहरूको त फ्यामिली छ, साथसाथै हाम्रो त यहाँ पनि काम हुन्छ।